दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ युवा नेता, जोसिला जाँगरिला, सत्य र तथ्यलाई टेकेर बोल्ने र एक निडर आर्यन राई हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद हजुर।
तपाईँ अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङसँग थोत्रे गाग्री बोकेर सँगसँगै विभिन्न मन्त्रालय छिर्नुभयो।
छिर्यो।
मन्त्रालयबाट के कस्तो आश्वासनहरू आएको थियो?
अब तरङ्गै ल्यायो क्यारे होइन, थोत्रो गाग्रीले।
हो।
संसारैभरिका चाहिँ मान्छेहरूले त्यो विदेशतिर पनि यो न्युज लेख्नुपर्ने हो, खोजी गर्नुपर्ने भएको छ हौ। त्यो विदेशतिर पनि लेख्यो होला हौ विदेशी पत्रकारले पनि क्या यो न्युज। त्यो अब त्यो हेर्नुपर्ने छ, नभ्याएर म रिसर्च गर्नु बाँकी छ। अस्ति 2 घन्टा रिसर्च गरेँ, राष्ट्रिय मिडियाले राम्रो सबै, अनि यहाँको चाहिँ सबैले चाहिँ राम्रै भनेका छन्। अनि अझै विदेशको विषयमा हेर्नु छ। अब यस्तो छ हौ, मन्त्रालय पसियो, पहिलो भेट चाहिँ हाम्रो खानेपानी मन्त्रीज्यूसँगै हो होइन। अब उहाँले चाहिँ चिन्ता नगर्नुहोस् मेयर साहब, म प्रोजेक्ट सहित अब चाहिँ तपाईँको पाइप तान्नु आउँछु, योजनासहित, विकासको योजनासहित। त्यहाँ चाहिँ झन्डै अब 5 अरब 72 करोडको पहिलाको बजेट इस्टिमेट लागत रहेछ। अब झन्डै 6 अरब जति हुनसक्छ, अब 5 अरब 72 करोडले नपुग्नु सक्छ, अहिले अलिक महँगी बढ्यो भन्ने खालको कुराहरू त्यहाँभित्र भएको थियो। चिन्ता नगर्नुहोस्, म ती सबै विकासको परियोजनाहरू एउटा खुसीको सन्देश धरानी जनतालाई लिएर चाहिँ म आउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो है।
तर पछिल्लो समयमा त उहाँले कुरा फेर्नु भएको छ नि।
कुरा फेर्नु रे उहाँ।
पत्रकार सम्मेलन गर्नु भएको छ।
खोइ मन्त्रीज्यू के हुनुभयो, अब मन्त्रीज्यू के हुनुभयो है। अब खोइ पत्रकार सम्मेलन गरेर कता कता चाहिँ अब चाहिँ सम्मेलन गर्नु हिजो गर्नुभयो क्या अरे होइन, हामीले चाहिँ देखिरहेका थियौँ। अब कुरा के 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 सवालमा फेऱ्यो भन्ने कुरा हो। अब उहाँको प्रतिबद्धता चाहिँ अब म योजनासहित धरानमा जनतालाई खुसीको सूचनासहित पाइप तान्न आउँछु। अब तपाईँ कुनै मन्त्री नजानुहोस् हर्कजी, तपाईँ अर्थ मन्त्रालय प्रधानमन्त्री कहाँ तपाईँ नजाँदा हुन्छ, यहाँ आइसकेपछि काम भइहाल्यो भनेर आश्वासन चाहिँ देखाउनु भएको थियो प्रदीप यादवजी होइन भयो। मन्त्रीजीको नाम पनि त्यति याद हुन्न म त, धेरैजना हुन्छ, कता कता काम थोरै गर्नुहुन्छ धेरै मन्त्री, त्यही भएर चाहिँ अब यो फेरि फेरे फेरे गर्छन् क्या यो। अब आज सुत्दाखेरि के नामको मन्त्री भएर हुन्छ, भोलि उठ्दाखेरि के नामको मन्त्री भएर चाहिँ थाहा हुँदैन नेपालमा त। त्यो भएको कारणले गर्दाखेरि अब यो कस्तो हो भन्दाखेरि तपाईँको कपडा फेरेको भन्दा पनि छिटो फेरियो कि मन्त्रीहरू चाहिँ होइन, फेरिरहने क्या त्यो, फेरि अनि थाहै नहुने कुन मन्त्री कहाँ। बरु यो मेयर चाहिँ अस्थायी अथवा 5 वर्ष तपाईँको चाहिँ टिकाउ छ, अलिकति लङ टर्म। अब 5 वर्षमा एउटै मन्त्रालयको मन्त्री 5-6 जनासम्म चेन्ज भइदिन्छ कहिले कहिले, थाहै नहुने क्या। त्यो कारणले गर्दाखेरि प्रदीप यादवजीले त्यस्तो खालको कुरा त नफेर्नु पर्ने हो। अब हिजो प्रेस मिट गरेर चाहिँ अब आखिरीमा धरानको मेयरले खानेपानी खुवाउनु सकेन, केन्द्रीय सरकारले चाहिँदो रहेछ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ भन्ने सुनेका छौँ त्यो स्रोतद्वारा कतै कतै। अनि अर्को चाहिँ त्यो मैले ठ्याक्कै आवाज चाहिँ हेर्नु पाएको छुइनँ है, म एकदम व्यस्त भएर मैले अनलाइन न्युजहरूको चाहिँ होइन त्यो लेखेको न्युज चाहिँ हेरेको छु, त्यो भोइसहरू चाहिँ मैले चाहिँ हेर्नु बाँकी, कति कुरा कति हेरेको छु कति हेर्नु बाँकी, पुरो रूपमा हेर्नु बाँकी छ। अनि एउटा चाहिँ के भन्दाखेरि पहिलाको धरानको मेयर अलिक तपाईँको चाहिँ के भन्ने त्यसलाई होइन, अलिकति तपाईँको चाहिँ अब हिम्मतिलो, अहिलेको मेयर चाहिँ स्टन्टबाजी भन्ने खालको पनि चाहिँ त्यो शीर्षकमै दैनिक तपाईँको चाहिँ न्युजले त त्यो लेखिएको छ होइन, त्यो पनि हेरेँ मैले, त्यो पनि न्युज पढेको छु। रातो पार्टी र तपाईँको त्यो दुईवटा न्युज मैले पढेको छु। त्यसमा चाहिँ पहिलाको मेयर चाहिँ हिम्मतिलो, अहिले चाहिँ स्टन्टबाजी भन्ने खालको पनि त्यो चाहिँ देखियो होइन। अब
तपाईँलाई के लाग्छ त, हर्क साम्पाङले थोत्रे गाग्री बोकेर स्टन्टबाजी गर्नै आएको हो त सिंहदरबार?
यो त कतिचोटि भन्ने, अब हिम्मतिलो हुनाले चाहिँ बम बोक्नु पर्ने रहेछ। यो कस्तो खालको हाम्रो भने नि यो नेपालको राजनीतिक बुझाइ नै गलत भयो क्या। अब बम बोकेर आउँदा हिम्मतिलो हुने, अनि तपाईँको चाहिँ कुनै पनि हत्या हिंसा कुनै पनि राज्यको चाहिँ कुनै पनि क्षति नपुर्याइ गर्दाखेरि चाहिँ त्यो स्टन्टबाजी हुन्छ त हुँदैन नि, त्यो गलत बुझाइ हो, गलत राजनीतिक गलत भाष्य निर्माण भयो होइन। उहाँले जुन तरिकाले जे काम गर्नुभएको छ यो संसारको सबभन्दा उत्कृष्ट काम गर्नुभएको छ। र स्टन्टबाजी भने चाहिँ अहिले उहाँले त्यसो के अरे त? अर्को कुरा यस्तो पनि सुन्नु न, सुन्नु, अर्को कुरा के पनि भयो भने नि हर्क साम्पाङको कारणले गर्दाखेरि प्रदीपजी खुब भाइरल पनि हुनुभयो क्या है।
मैले तपाईँलाई यही भन्न खोजेर
होइन। मलाई त नाम थाहा थिएन हेर्नुहोस् होइन।
कतिले चिन्नु चिनिएकै
म जति सुन्नु न सुन्नु, अर्को कुरा छोडिदिनु न, म जतिको हो, मैले फेरि अब ठुलो मान्छे ठानेको होइन है। कम्तीमा मलाई राजनीतिमा चासो राख्ने नेपालको चाहिँ होइन सांसद मन्त्री राष्ट्रपतिदेखि लिएर तल वडासम्मको चाहिँ स्थानीय निकायमा तह तबका सबै ज्ञान भएको मान्छे हो नि म त होइन।
र राजनीतिमा चासो राख्ने मान्छे त हो नि तपाईँ, सकारात्मक काममा ज्ञान भएको मान्छे, कनेक्सन पनि हुनुहुन्छ।
अनि कनेक्सन पनि छ नि मन्त्रीसँग कति कति छ मेरो होइन।
तपाईँलाई नाम थाहा थिएन भनेपछि
भनेपछि अलिकति हाइलाइट गराइदिनु भयो, बरु उहाँले अहिले स्टन्टबाजी गराउनु भएको छ।
अहिले त सबै जनताले चिन्ने
सुन्नु भएन, अहिले उहाँले स्टन्टबाजी गर्नुभएको छ। त्यो अब होइन के भने क्या, त्यो एउटा चाहिँ विकासको परियोजनामा चाहिँ ल बजेट हालिदियो भन्ने गर्दाखेरि मेयरहरूको साम्पाङले त्यति भन्नुभएको हो नि होइन र। अहिले उहाँले चाहिँ फेरि प्रेस मिट गरेर कता कतै नाना थरी कुरा गरेर चाहिँ स्टन्टबाजी गर्नुहुँदैछ, उहाँले चाहिँ गर्नुहुँदैछ। र हर्क साम्पाङको कारणले गर्दाखेरि उहाँ पनि चिनिनु भयो।
बुझ्नेलाई इसारा काफी छ भन्ने खालको चाहिँ भनाइ छ नि। तपाईँ आफै स्वयं पनि सिंहदरबारभित्र मन्त्री मण्डलभित्र छिर्नु भएको थियो होइन, उहाँको भाषा बुझ्नुभयो होला नि त।
मन्त्री क्वार्टर के भन्छ ऊ मन्त्रालयभित्र, मन्त्रीमण्डल होइन।
तपाईँको उसको उहाँको चाहिँ मन्त्री साहब हुनुहुन्छ नि खानेपानी मन्त्री होइन, उहाँले चाहिँ बोल्नुभएको शब्दहरू कस्तो थियो त? भोलिको दिनमा चाहिँ केन्द्रीय सरकारले चाहिँ धरान खानेपानीको समस्या हल गर्छ जस्तो तपाईँलाई विश्वास थियो
होइन, मान्य मन्त्रीज्यूले त राम्रै बोल्नु भएको थियो, फेरि पछि उहाँले स्टन्टबाजी गर्नुभयो, के भइरहेछ यो कुरा बुझिरहेको छुइनँ म। माथिबाट निर्देशन भयो कि सायद त्यो बजेट दिनुपर्छ भनेर नि,
होइन? यो प्रेस मिट गर्नुभन्दा अगाडि होइन पनि उहाँले मिडियामा कस्तो कुरा गर्नुभएको थियो भनेदेखि यो एक गाग्री दिएर चाहिँ धरानमा पानी खानेपानी चाहिँ हल हुन्छ त भन्ने खालको कुरा गर्नुभएको थियो।
कुन त के बोल्नुभयो साँच्चै?
कुनै मिडियामा चाहिँ तपाईँ कस्तो कुरा गर्नुभएको थियो, कस्तो कुरा गर्नुभएको थियो भनेदेखि यो सकारात्मक सोचिरहेका छौँ भन्ने खालको।
भाइरल भएको थियो त्यो, हो त्यो मैले सुनेको छु, त्यो मैले सुनेको छु, त्यो मैले सुनेको छु। हामी निस्किसके पछाडि यसो होला, हामी निस्किसके पछाडि हाम्रो मेयर हर्क साम्पाङ र हामी बाहिर निस्किसकेपछि मान्य मन्त्रीज्यू पनि बाहिर निस्किनु भयो क्यारे।
हजुर हजुर हजुर
त्यस पछाडि पत्रकारले सोद्धाखेरि एक गाग्रो पानी दिएर चाहिँ धरानमा पुग्छ भने म अहिले भोलि पठाइदिन्छु भन्ने खालको अभिव्यक्ति दिनुभयो।
पुग्छ भने त्यो खालको अभिव्यक्ति दिनुभएको थियो।
यस्तो छ, त्यो चाहिँ सन्देश बुझेन, कस्तो बुझ्यो भयो क्या त्यो त कस्तो भन्दाखेरि 5 क्लास यस्तो भयो क्या, होइन 5 क्लासको बच्चाले हुन्छ नि यसो चक्लेट दिँदाखेरि फोकिने क्या, अनि एकछिन रुने अनि फोकिने अनि बुझाइको स्तर कमजोर हुन्छ नि त होइन।
भित्र तपाईँहरूको कुरा सकारात्मक छ भन्नुहुन्छ, उहाँ बाहिर निस्केर अर्कै कुरा गर्नुभएको छ। हजुर हजुर
त्यो कारणले गर्दाखेरि तपाईँ उसो उहाँको बुझाइ त्यो खालको भयो कि अब थोरै पानी ल्याउन आएको हो त मेरो हर्क साम्पाङ होइन नि त, गाग्रीमा पानी थाप्न आएको त होइन नि।
होइन होइन
के भन्नु खोजेको भने मेरो हर्क साम्पाङ धरानका सारा नागरिकहरूको, धरानको सारा नागरिकहरूको गाग्रो खाली छ, खानेपानी पुगेन, समस्या छ, घैला खाली छ, त्यहाँ चाहिँ पानी भरिदिने बाटोमा मिलाइदिनु पर्यो भनेर पनि मेरो हर्क साम्पाङले शान्तिपूर्ण एउटा चाहिँ साङ्केतिक आन्दोलन गर्नुभएको त, सन्देश दिनुभएको त होइन त।
हजुर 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 एक गाग्री पानी लिन आएको त होइन।
अब एकाको पानी बुझेन त्यसो छ के भन्ने क्या, मन्त्रीज्यूहरूको बुझाइ यस्तो छ त के हुन्छ भने क्या होइन।
हजुर त्यही त समस्या कुरा यही छ। धरानमा चाहिँ तपाईँको पानी खुवाउँछु भन्ने प्रतिबद्धता जनाएर चाहिँ जित्नुभएको मेयर साहब हर्क साम्पाङ हुनुहुन्छ, उहाँले त्यो खालको साङ्केतिक धरना दिनुभयो होइन। पछिल्लो समय उहाँले चाहिँ विभिन्न खोला नालादेखि पानी ल्याउनु भएको छ होइन, केही क्षणिकको लागि पानी खुवाइराख्नु भएको छ। भोलिको दिनमा सप्तकोशीको पानी चाहिँ धरानमा ल्याउनको लागि चाहिँ श्रमदानदेखि चाहिँ त्यो समस्या हल हुन्छ जस्तो त्यो सम्भव छैन। त्यो कारणले गर्दाखेरि उहाँले राज्यमा चाहिँ उहाँले चाहिँ बजेटको आशा गर्नुभएको छ।
अब यस्तो
भोलिको दिनमा राज्यले चाहिँ उहाँलाई चाहिँ सहयोग नगरेको खण्डमा चाहिँ हर्क साम्पाङले कुन तरिकाले चाहिँ प्रतिबद्धता उहाँले चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता चाहिँ पुरा गर्नुहुन्छ, के छ योजना, भावी योजना?
यस्तो छ हौ, यस्तो छ के अहिले चाहिँ खानेपानी मोटामोटी पहिलाभन्दा धेरै सुधार भएको छ क्या धरानमा होइन। धरान म गइरहन्छु नि त, पहिलाभन्दा धेरै सुधार भएको छ।
दीर्घकालीन त भएको छैन नि।
अब दीर्घकालीन परियोजना लिएर चाहिँ अब चाहिँ 150-200 वर्ष अब पछाडिलाई पनि हेरेर उहाँले काम गर्नु खोज्नु भएको नि। अहिलेको कुरा गर्ने भए त अब चाहिँ धरानमा तपाईँहरू गएर चाहिँ प्रत्येक रिसर्च गर्दा हुन्छ होइन। पहिलाभन्दा धेरै पानी त सहुलियत भएको छ नि। र यस्तो हो कि अब अहिले चाहिँ केन्द्रीय सरकारलाई चाहिन्थ्यो भन्ने खालको चाहिँ कुरा चाहिँ एक किसिमको टिकट टिपाउने पनि अहिले हाम्रो मान्य मन्त्रीज्यूहरू हामी सुन्नमा आएको छ। त्यो लास्टमा त कुरा नगरौँ क्या, तपाईँ कसको लागि मन्त्री हुनुभएको मलाई थाहा छैन, अब तपाईँलाई थाहा छैन तर मलाई चाहिँ थाहा छ। तपाईँ चाहिँ यही देशको लागि समग्र 3 करोड नेपाली नागरिक र यो हाम्रो नेपाल भन्ने देशको लागि चाहिँ यो देशको शान्ति सुरक्षा र यहाँको विकास र निकासको निम्ति तपाईँहरू मन्त्री हुनुभएको हो।
हजुर हजुर
तपाईँले थाहा रहन्छ के को लागि मन्त्री भएको भनेर। अब यो स्थानीय सरकारलाई केन्द्रीय सरकार नचाहिने भन्ने कुरा हुन्छ भने के धरान चाहिँ कुनै देशको प्रान्त हो त? होइन नि त, होइन र।
होइन हो
र अर्को कुरो बजेटको हिसाबले पनि यस्तो छ, 5 देखि 6 अरबको चाहिँ त्यो सप्तकोशी परियोजना हो, खानेपानी धरान परियोजना हो।
हो एकदमै
अब तपाईँको धरानको वार्षिक बजेट भनेको लगभग लगभग एक अरब चाहिँ त्यो 64-65 करोड होला।
हो,
अनि त्यतिले कहाँबाट पुग्नु? त्यस्तो खालको चाहिँ त्यो कस्तो त्यो बुझाइ नै मिलेन क्या, बुझाइ स्तरै मिलेन क्या, त्यो बुझाइ स्तर मिलेन क्या, त्यो मिलेन, त्यो लेभल मिलेन भन्ने एउटा गीत छ नि होइन।
अरबको कुरा छ, यहाँ श्रमदानदेखि त सम्भव छैन।
तेरो के भनेर ऱ्यापरले गीत गाएको थियो नि, तेरो बाउ बोला ए मिलेन लेभल तेरो भन्ने होइन, मिलेन लेभल तेरो, तेरो बाउ बोला ए भन्ने एउटा ऱ्यापरले एकजना साथीले कोही बेसी कसले गीत गाउनु भएको थियो नि होइन।
हजुर,
त्यस्तै भयो क्या, बुझाइ स्तरै मिलेन।
समस्या
केन्द्रीय सरकार पनि नचाहिने कुरा हुन्छ भने क्या, त्यो चाहिन्छ समन्वय गर्ने। सङ्घीयताको चाहिँ मूल मन्त्र, मूल तपाईँको चाहिँ मूल मन्त्र अथवा चाहिँ सङ्घीयताको मेन विशेषता भनेको तपाईँको चाहिँ केन्द्र स्थानीय प्रदेश समन्वय गरेर काम गर्ने हो क्या। त्यति ज्ञान नभएको चाहिँ मन्त्री भएको छन्, प्रधानमन्त्री भएको छन्, के भन्ने क्या होइन। अनि अर्को अब चाहिँ अहिलेको पिएमको चाहिँ अब टिक्क टिप्पणी पनि त्यस्तै सुनिरहेको छौँ।
हो,
अब पहिल्यै चाहिँ भनेको थिएँ धरानमा गएर होइन, यहाँ तपाईँ गाग्राबाट पानी भरेर पुग्दैन, ए ठुलो बजेट चाहिन्छ, त्यसमा पनि केन्द्रको अथवा चाहिँ एमालेको सरकार चाहिन्छ भनेको थिएँ होइन।
हो, स्थानीय सरकारै एमाले चाहिन्छ, एमाले भोट हान्नु पर्यो नि, अर्कैतिर हानेपछि कहाँदेखि चाहिँ पानीको समस्या हल हुन्छ भन्ने खालको चाहिँ अभिमतहरू आएको थियो।
धरानमै गएको हो। अब त्यो के भएको हो, त्यो हो त के भने त्यो, अब त्यो के भने हो? अब यो देशमा ए सुन्नु न, यो देशमा अब सुन्नु न, यो दलको लागि प्रधानमन्त्री भएको हो कि जनताको लागि भएको, त्यो पनि बुझ्ने गाह्रो छ।
त्यो त दलकै प्रधानमन्त्री मात्र भयो जनताको लागि भनेपछि स्वतन्त्रले जितेको ठाउँमा
हेर्नुहोस्, यस्तो किसिमको नि अब यो अर्ध के भन्छ, यो एकदमै तपाईँको चाहिँ निच पाप सोच बोकेकाहरूले चाहिँ यो देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री भएपछि देश कहाँबाट बन्छ होइन। त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु केपी शर्मा ओलीज्यू र चाहिँ अहिलेको मान्य सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र मान्य मन्त्री हाम्रो चाहिँ खानेपानी र यता चाहिँ हाम्रो अर्थमन्त्रीज्यूलाई विशेष त्यहाँसँग सम्बन्धित तपाईँ लाजमा त काम नगर्नुहोस् क्या तपाईँहरू होइन, तपाईँहरू यो लाजमा त काम नगर्नुहोस्।
सम्बन्धित
धरानको नागरिक भनेको नि तपाईँको नागरिक हो, त्यो देशैको नागरिक हो।
हो,
हर्क साम्पाङ त के एकजना व्यक्तिको अब होइन ठुलो कुरै भएन नि होइन र।
हो,
अन्त हर्क साम्पाङको लागि थोरै पानी माग्नु आएको होइन नि त, हर्क साम्पाङको लागि माग्नु आएको हो त होइन नि त। त्यहाँ समग्र हर्क साम्पाङ लगायत समग्र त्यहाँको जनताको लागि हो नि त। त्यो कारणले गर्दा यस्तो लाजमर्दो कामहरू नगर्नको लागि म चाहिँ मान्य मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु र स्टन्टबाजी नगर्नुहोस्। अब हर्क साम्पाङले स्टन्टबाजी भनेको छ, अहिले हर्क साम्पाङको कारणले गर्दाखेरि मन्त्रीज्यूहरू धेरै चर्चामा आउनुभयो अनि उहाँहरू फेरि प्रेस मिट गरेर कता कता नाना थरी बोलेर स्टन्टबाजी गर्न थाल्नुभयो कि उहाँ त्यो काम नगर्नुहोस्, त्यो लाजमर्दो काम हुन्छ, त्यो लेभल पनि मिल्दैन क्या। त्यो एउटा चाहिँ स्थानीय सरकार र चाहिँ सङ्घको सरकारमा देखाउने एटिच्युड नै फरक हुनुपर्छ, त्यो लेभलै फरक हो क्या, त्यो लेभलै फरक हो होइन। अन्त
तपाईँलाई के लाग्छ त अहिले असली स्टन्टबाजी चाहिँ कसको त? हर्क साम्पाङको हो कि मन्त्री?
मान्य मन्त्री होइन, मान्य मन्त्रीज्यूको भइरहेछ। अब चाहिँ अब हर्क साम्पाङले शान्तिपूर्ण तरिकाले अथवा चाहिँ के भन्ने होइन, एउटा विधिगत हिसाबले पत्र त कतिचोटि लेखा लेखा होइन, सुने भएको छैन नि त। त्यो कारणले गर्दाखेरि उहाँले साङ्केतिक आन्दोलन गर्नुभयो, तर पहिले पनि गरे हो नि त उहाँले पत्र पटक पटक पत्र पठाएको चाहिँ उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ, खानेपानी मन्त्रीले विभिन्न ठाउँमा पठाएको छ नि छैन त।
हजुर, हजुर,
अनि हिजो फेरि अहिलेको तपाईँको स्टन्टबाजी चाहिँ अहिले मान्य मन्त्रीज्यूले गर्नुभएको छ, यो लाजमर्दो काम नगरौँ र म आग्रह गर्न चाहन्छु यस्तो काम तुरन्त छोडेर विकासमा लाग्नुहोस्, विकासमा लागौँ। अब के होइन, खानेपानी मन्त्रीको प्रदीप यादवजीको गोजीबाट दिने हो र होइन नि त, होइन नि त।
हो, एकदम
त्यो त राज्यकै बजेटबाट दिने होला, राज्यकै र ऋणै एडिबीसँग ऋण काट्ने कुरा छ, एडिबीसँग ऋण सम्झौता गरेर चाहिँ पानी ल्याउने त्यहाँ चाहिँ बजेट हाल्ने कुरा छ। अब एडिबीसँग सम्झौतै गरे पनि त त्यो भोलिको त्यो ऋण त प्रदीप यादवजीले तिर्ने होइन, होइन, हाम्रो अर्थमन्त्री पौडेलजीले पनि तिर्ने होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तिर्ने होइन।
होइन, होइन, होइन,
त्यो नेपाली जनताले लिएको ऋण नेपाली जनताले तिर्ने हो, नेपाल सरकार भनेकै नेपाली जनताद्वारा बन्ने हो होइन र।
हजुर, हजुर,
त्यो कारणले गर्दाखेरि यो आफ्नो गोजीको पैसा दिनु परे जस्तो त्यो रुई कराई नगर्नु, त्यो स्टन्टबाजी नगर्नु म आग्रह गर्न चाहन्छु।
हजुर,
हेर्नुहोस्,
भनेपछि एउटा हर्क साम्पाङमाथि पुरै प्रधानमन्त्री मन्त्रीले चाहिँ एउटा चाहिँ के राजनीतिक प्रतिशोध राखे हो।
राजनीतिक प्रतिशोध पनि होला होइन, एउटा काहीँ न काहीँबाट त्यो पनि अब चाहिँ एमालेको स्थानीय सरकार चाहिन्थ्यो, अरूले भोट किन दियो भन्छ, त्यो राजनीतिक प्रतिशोध नै हो, त्यो अरू केही पनि होइन होइन।
हो,
यो यस्ता मान्छे केलाई अर्को मान्छे ल्याउनु पर्छ भन्नु खोजा हो उनीहरूले होइन।
हजुर,
र तपाईँको चाहिँ राजनीतिक प्रतिशोध पो अरू कुरा हेपेको पनि हो होइन, हेपिरहेछ धरानी जनताले, हर्क साम्पाङलाई हेपेको होइन नि त्यो त। हर्क साम्पाङ कहाँको जनप्रतिनिधि? धरानको।
हजुर,
अहिले हर्क साम्पाङलाई हेप्नु भने कसलाई हेप्नु? धरानको जनतालाई हेप्नु हो नि त होइन।
त्यहाँ चाहिँ मान्य सांसद हुनुहुन्थ्यो हाम्रो अशोक दाइ, के गर्नुहुँदैछ त्यहाँ चुइयाँ बोलेको देखिन खानेपानीको विषयमा। उहाँले पनि त्यहाँ बोल्नुपर्ने आफ्नो एरिया भएको हुनाले त्यहाँ माननीय भएको आउनु भएको नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यो अनावश्यक बहस गर्नुको सट्टामा काम गरौँ, कसैले गोजीको दिने होइन है। अझै प्रदीप यादवज्यूले धरानमा पानी दिनु, स्टन्टबाजी नगरेर चुपचाप गरेर पानी दिनुभयो भने के हुन्छ भन्दाखेरि भोलि तपाईँ नै त्यहाँ हाई हुने हो, तपाईँको नाम माथि आउने हो त्यो होइन। हर्क साम्पाङको त ल भन्दा पनि तपाईँको त्यो कसको नाम आउँछ भन्दा उनीहरूको नाम आउने नि त। पौडेलजीको, अर्थमन्त्रीज्यूको आउला, पिएमजीको आउला होइन, खानेपानी मन्त्रीज्यूको आउला। तर यस्तो किसिमको यो लाजमर्दो कामहरू नगर्नु म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्।
पछिल्लो समयमा धरानमा स्वास्थ्य मन्त्री जाँदाखेरि होइन दुई तिनवटा थोत्रे गाग्री लिएर पुगिरहेको थियो, तर चोर बाटोबाट चाहिँ उहाँको चाहिँ स्वागत भयो।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो त इतिहासमा लाजमर्दो काम भयो नि उहाँहरूको लागि होइन। अझै त्यो हाम्रा साथीहरूले प्लानिङ राम्रोसँग गर्नु भएन रहेछ। दुई तिन ठाउँ अप्सन राख्नु पर्थ्यो। म अझै त्यो कार्यक्रम सक्सेस बनाइन्थेँ। त्यो कहाँ कहाँबाट छिर्नु त यत्रो झ्यालको पहल छ नि, त्यहाँ पनि म गाडी राखेर मान्छेको आउँथेँ क्या। अलिकति त्यहाँनिर पूर्व तयारी भएन, तर पनि ठिक छ, खैर राम्रो गर्नुभयो मेरो साथी, हाम्रो चाहिँ टिमको साथी है, धरानको चाहिँ आम नागरिक साथीहरूले होइन, धरानको नागरिकहरूले राम्रो गर्नुभयो। अझै पनि तपाईँको चाहिँ त्यो यसो झ्यालको पहल पुल हेरेर क्या कताबाट छिर्छ भने हेर्नु पर्यो नि त होइन। अब मुसा मार्दाखेरि त सानो सानो दुलोको त सबै हेर्नुपर्छ क्या, नत्र भए तपाईँको त्यो फुत्किहाल्छ नि त। त्यसरी सबै दुलादुली हेर्नु पर्थ्यो। साथीहरूले अलिकति के गर्यो नि त, खैर राम्रै गर्नुभयो, ठिक छ। र त्यो चाहिँ अब राज्यको लागि पनि लाजमर्दो कुरा हो होइन।
भनेपछि अब
मूल ढोकाबाट होइन, चोर मूल बाटोबाट होइन, चोर बाटोबाट छिर्नु परेको त राज्यलाई है, कति लाजमर्दो कुरा होइन र। त्यो कारणले गर्दाखेरि बडो लाजमर्दो, त्यो राज्यलाई लाज लाग्नुपर्ने हो।
धरान जाँदाखेरि नेता मन्त्री नेताले अब सोच्नुपर्ने अवस्था आयो।
अलिक राष्ट्रपतिले लाज लाग्नुपर्ने, अर्थजीलाई होइन, प्रधानमन्त्रीज्यूलाई लाज लाग्नुपर्ने कुरा नि हो त।
आर्यन सर, धरान जाँदा नेता, प्रधानमन्त्री, मन्त्रीले अब धेरै पटक सोच्नुपर्ने भयो।
हजुर, धेरै पटक सोच्नुपर्ने भयो। अब त्यो लाजमर्दो काम किन गराउनु, झ्यामझुमतिर बजेटतिर काम गर्दा भइहाल्छ नि होइन र। बजेटतिर काम गर्दा भइहाल्छ नि, किन उ गराउनु भने क्या। त्यो बेकारमा लाजमर्दो काम हेर्नु त, अब हेर्नु त मूल बाटोबाट है स्वास्थ्य मन्त्री सुसम्मानको साथ जानुपर्ने मान्छे चोर बाटोबाट छिर्नु पर्यो भन्नुहोस् त, त्यो पनि राज्यको मन्त्री। अब त कुनै एउटा सामान्य व्यक्तिहरू यसो चाहिँ व्यापारी सेपारी होइन, दलाल सलाल भए त ठिकै हो, दलालहरू हिँड्ने कालो बजारी गर्ने मान्छे हिँड्ने चाहिँ कताबाट भन्दा चोर बाटोबाट हिँड्छ क्या, तपाईँलाई थाहा छ नि। त्यो सीमा नाकातिरबाट चाहिँ सशस्त्र किन खटाउँछ? त्यो घर घरमा सानो सानो जङ्गलको चाहिँ सुलसुले बाटोमा सशस्त्र खटाएको हुन्छ क्या त्यहाँ। त्यो के को लागि भन्नुहोस् त? चोर फटाको लागि हो नि त होइन। यहाँ चाहिँ दलालहरू आउँदैछ, यतै चाहिँ कालो बजारी गर्ने आउँदैछ भने होइन त। त्यो कालो बजारीको चाहिँ जीवनयापन गरेर अथवा कालो बजारी तरिकाले चाहिँ त्यहाँ चाहिँ के छिर्नु भने क्या, त्यो लाज मर्दो होइन। एउटा चाहिँ राजा जस्तो अथवा चाहिँ राम्रो काम गर्ने होइन, सम्मानित व्यक्तिहरू त मूल बाटोमा जाने हो नि त होइन। त्यस्तो काम गरौँ न हौ, यो त्यो पो काम हो त भने क्या। त्यो चोर डाकु जस्तो क्या, यसो कताबाट चाहिँ अब सेकेर छिरिजाने चोर बाटोबाट भन्ने हिसाबले त्यो काम गर्नुहुन्न, त्यो लाज मर्दो कुरा। त्यो चाहिँ अब कस्तो भने यो देश मेरो पनि हो, देशको प्रेस्टिज मसँग पनि जोडिएको छ, त्यो मलाई पनि लाज लाग्नुपर्छ त्यस्तो हुँदै गर्दाखेरि होइन। ओहो, मेरो देशको चाहिँ राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू चोर बाटोबाट हिँड्नु परेको छ, त्यो पनि कालो बजारी गरे जस्तो, डाकु जस्तो, हँ? मेरो पनि प्रेस्टिजको कुरा होला नि त होइन, किन म पनि यो देशको नागरिक हो नि होइन र। तर यस्तो प्रेस्टिज गुमाउने यस्तो चाहिँ तपाईँको चाहिँ यो बेइज्जती काम नगर्नु है। बरु झ्याम झ्याम विकास गरौँ, भ्रष्टाचार कम गरौँ है, तेरो मेरो नभनौँ, पार्टी पङ्क्ति नहेरौँ, देश बनाऊँ, सबैजना बनिन्छ नि त होइन र। तर यो चोर डाकु जस्तो नहिँड्नु, त्यो चोर डाकु जस्तो त्यो माफिया जस्तो के भन्छ कालो बजारी जस्तो हिँड्यो क्या, त्यो लाजै मर्दो कुरा हो हेर्नुहोस् है।
जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ त अन्तिममा?
हजुर,
प्रधानमन्त्री, खानेपानी मन्त्री, अर्थमन्त्री।
अब स्टन्टबाजी नगर्नु, उहाँहरूलाई म भन्न चाहन्छु, स्टन्टबाजी नगर्नु, चुपचापकन तपाईँको चाहिँ आफ्नो गोजीको पैसा पनि दिने होइन, त्यो राज्यकै पैसा दिने हो, नेपाली जनताको ऋण पऱ्यो, नेपाली जनताकै टाउकोमा पर्ने हो होइन। त्यो कारणले गर्दाखेरि जे जसरी सकिन्छ धरानमा खानेपानी, धरानको मात्रै होइन अन्य धेरै जनकपुरमा पनि थुप्रो ठाउँमा ठुल्ठुलो नेपालको सिटीहरूमा खानेपानी समस्या छ क्या, ती सबैमा तपाईँको चाहिँ खानेपानी परिपूर्तिको लागि सयौँ वर्षको चाहिँ पूर्व योजनाको साथ तपाईँहरू लाग्नुहोस्, राम्रो काम गर्नुहोस्। तपाईँहरूलाई नै हाय हुने हो, नेपाली जनता तपाईँलाई नै मान्ने हो। अझै म भन्न चाहन्छु, प्रदीप यादवजी जस्ता हाम्रो पौडेल अर्थमन्त्रीज्यू, केपी शर्मा ओली, तपाईँहरूलाई चाहिँ 10-15 वर्ष 20 वर्ष प्रधानमन्त्री मन्त्री हुनुहोस् क्या, मेरो शुभकामना छ। तर कसरी बन्ने भन्दाखेरि त आफूले राम्रो काम गर्नु पर्यो अनि नै भइन्छ होइन, जनताको मन जित्नु पर्यो नि त।
जनताको मन
अनि फेरि भोलि गएर चाहिँ अनि यही चालले अब चाहिँ डाकु जस्तो चोर बाटो हिँड्नु पर्यो त भन्दा हुन्न। त्यो कारणले गर्दाखेरि शुभकामना, 15-20 वर्ष अझै पनि तपाईँहरूले नै मन्त्रालय राज्यको चाहिँ मन्त्रीमण्डल तपाईँहरूको चाहिँ पन्जाभित्र होस्, तर त्यो हुनको लागि तपाईँले राम्रो काम गर्नुहोस्।
हजुर।
शुभकामना छ, स्टन्टबाजी नगर्नुहोस्। धन्यवाद।